OEPL को प्रस्तुति।
साउन 10 गतेबाट प्रदर्शनमा आउने फिल्म एकलव्य अहिले प्रचार प्रसारको क्रममा छ। प्रचारलाई बल पुर्याउने हेतुले निर्माण युनिटले फिल्मको ट्रेलर समेत सार्वजनिक गरेको छ। अनमोल शर्माले निर्देशन गरेको फिल्मको ट्रेलरमा गुण्डागर्दी, अपहरण, हत्या, भ्रष्टाचार जस्ता विषयले प्राथमिकता पाएका छन्। फिल्ममा अभिनेता द्वय सोनम थापा मगर र पुष्कर राउतले भरपूर एक्सन गरेको शर्मा बताउँछन्। सोनम थापा मगर, पुष्कर राउत, ओसिन भट्टराई, महिमा सिलवाल, सुशील पोखरेल, सुषमा कार्की, राजेन्द्र दुलाल, विराग लोगुन लगायतको अभिनय रहेको फिल्म राजेन्द्र दुलाल, सोनम थापा मगर र अभि थापा मगरले निर्माण गरेका हुन्। कृष्ण श्रेष्ठको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, कविराज गतराज र रामजी लामिछानेको कोरियोग्राफी, राजेन्द्र बजगाईको गीत सङ्गीत रहेको फिल्म भोज राज देवकोटाको पटकथा संवादले भरिएको छ। युवा ज्योतिष हरिहर अधिकारी कवीर सिंह बन्ने भएका छन्। बक्स अफिसमा धमाका मचाइरहेको तेलुगु फिल्मको नेपाली रिमेक भर्जनका लागि हरिहरले यति बेला तयारी गरिरहेका छन्। हरिहरले फिल्म शुभ लभमा अभिनय गरेका थिए। तेलुगु फिल्म अर्जुन रेड्डीको आधिकारिक रूपमा कपी राइट्स किनेर बलिउडमा कवीर सिंह बनाइएको थियो। अब यो फिल्मको आधिकारिक कपी राइट्स किनेर नेपाली फिल्म निर्माण गरिने भएको छ। यो फिल्म नेपालमा कपी राइट्स किनेर निर्माण गरिने पहिलो फिल्म हो। फिल्मको आधिकारिक घोषणा गरिएको छैन, तर अर्जुन रेड्डी निर्माण गरेको कम्पनी भद्रकाली पिक्चर्ससँग कपिराइट खरिद गरिसकेको र मुख्य भूमिकामा युवा ज्योतिष हरिहर अधिकारी फाइनल भएको खुलेको छ। अभिनेता शाहिद कपुरको शीर्ष भूमिका रहेको फिल्मलाई नेपाली दर्शकले समेत रुचाइरहेका छन्। बलिउड फिल्म जजमेन्टल हे क्याको दी बराखा सङ बोलको पहिलो गीत सार्वजनिक भएको छ। गीतमा कंगना रनावत र राजकुमार राव फिचर छन्। यो गीतमा कंगना बोल्ड अवतारमा प्रस्तुत भएकी छिन्। नव इन्दर, लिसा मिश्रा र राजा कुमारीको स्वर रहेको गीतमा तनिष्क बागसीको शब्द तथा संगीत रहेको छ। यो गीतमा राजा कुमारीको र्याप छ। फिल्ममा कंगना र राजकुमारसँगै जिमी शेरगल र अमायरा दस्तुरको पनि अभिनय रहेको छ। यो फिल्मको कहानी कनिका ढिलोले लेखेकी हुन्। प्रकाश कोविलामोटीले निर्देशन गरेको फिल्ममा शोभा कपुर, एकता कपुर र शैलेश आर सिंहको लगानी रहेको छ। यो फिल्म 26 जुलाईदेखि रिलिज हुँदैछ। तामिल, तेलुगु, मलयालम र हिन्दी भाषामा एकसाथ प्रदर्शनमा आउने चलचित्र साहोको पहिलो गीत साइको सैया सार्वजनिक भएको छ। 15 अगस्तमा रिलिज हुने साहो प्रभासको बाहुबली रिलिज पश्चात पहिलो चलचित्र हो। चलचित्रमा प्रभास र श्रद्धा कपुर मुख्य भूमिकामा छन्। सार्वजनिक गीतमा प्रभास श्रद्धा कपुरलाई फिचर गरिएको छ भने ध्वनि भानुशाली र सचेत टन्डनको स्वर रहेको छ। गीतमा तनिषक बाक्सीको संगीत रहेको छ। इन्टरनेटमा सार्वजनिक गरेको गीतलाई 32 लाख बढीले हेरिसकेका छन् भने दर्शकले रुचाइरहेका छन्। श्रद्धा र प्रभासको केमिस्ट्रीलाई दर्शकले मन पराएका छन्। बलिउडको सबैभन्दा ठुलो एक्सन एन्टरटेनर भनिएको चलचित्र अक्षय कुमारको 2.0 पछि भारतकै दोस्रो सर्वाधिक महँगो चलचित्र बनिएको छ। साहोमा ज्याकी श्रफ, नील नितिन मुकेश, चङ्की पाण्डे लगायतको कलाकारहरूको अभिनय रहेको छ।